मित्रहरू, तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। मित्रहरू, आज म यो भिडियोमा स्पेसिफिकली क्रिप्टो कोइन पाई नेटवर्कको पाई कोइनको बारेमा चर्चा गर्न गइरहेको छु। मित्रहरू, मैले धेरै लामो ग्याप लिएको थिएँ र भर्खरै म धेरै लामो समयपछि यो भिडियोमा पुनः क्रिप्टो करेन्सी पाई नेटवर्कको बारेमा चर्चा गर्न गइरहेको छु। साथै यो भिडियोमा म विभिन्न इन्भेस्टमेन्ट अप्सन्सहरू के के रहेको छ म जानकारी गराउनेछु। मित्रहरू, यदि तपाईँ यो च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। मेरो यो च्यानलमा स्टक इन्भेस्टमेन्ट लगायत क्रिप्टो करेन्सी लगायत इमिग्रेसन, युएसए, क्यानाडा लगायत विभिन्न देशको इमिग्रेसनको बारेमा पनि म चर्चा गर्ने गरेको छु मित्रहरू। र मेरो भिडियोहरू प्राय एजुकेसनल पर्पोजको लागि हो र यो तपाईँको इन्भेस्टमेन्ट तपाईँको व्यक्तिगत निर्णय हुनेछ। यो मेरो पर्सनल एडभाइस होइन, कुनै फाइनेन्सियल एडभाइस पनि होइन। मित्रहरू, क्रिप्टो करेन्सी भनेको डिजिटली ट्रेड हुने कुरा हो। एउटा त हुन्छ स्टक, कुनै पनि कम्पनीले स्टक जारी गर्छ, त्यो स्टकमा तपाईँले लगानी गरिसकेपछि त्यो कम्पनीको कारोबार कस्तो रहेको छ, त्यो कम्पनीले कस्तो पर्फर्मेन्स गर्यो, बजारमा नाफा कस्तो छ, घाटा कस्तो छ, कस्तो प्रतिफल भयो, त्यसको आधारमा तपाईँलाई डिभिडेन्ड दिने गर्छ, बोनस दिने गर्छ। र प्रत्येक कम्पनीमा म्यानेजमेन्ट हुन्छ, बोर्ड अफ डाइरेक्टर हुन्छ, उनीहरूले साधारण सभा गरेर कति प्रतिशत बोनस दिने, कति प्रतिशत डिभिडेन्ड दिने भनेर निर्णय गर्छ। यो त भयो स्टकको बारेमा। मित्रहरू, म इन्भेस्टमेन्ट अप्सन्सको बारेमा चर्चा गर्न गइरहेको छु। एउटा स्टक भयो, अर्को भनेको रियल इस्टेट। रियल इस्टेट भन्नाले तपाईँले जग्गामा लगानी गर्न सक्नुहुन्छ, कुनै एपार्टमेन्टमा लगानी गर्न सक्नुहुन्छ, घरमा लगानी गर्न सक्नुहुन्छ। यो एउटा सेफेस्ट इन्भेस्टमेन्ट पनि रहेको छ, तर यसमा तपाईँले लगानी गर्दाखेरि ह्युज इन्भेस्टमेन्ट तपाईँले लगाउनु पर्ने हुन्छ। मित्रहरू, म 1 लाख रुपियाँ कुनै रियल इस्टेटमा लगानी गर्छु भन्दाखेरि अहिले एकदमै अप्ठ्यारो स्थिति रहेको छ मित्रहरू, किनभने कम्तीमा पनि 40 लाख 50 लाख रुपियाँ तपाईँलाई चाहिन्छ कुनै पनि राम्रो ठाउँमा जग्गा खरिद गर्दाखेरि, स्पेसली बजार क्षेत्रमा छ भने, अथवा घर किन्दाखेरि त त्यो पनि धेरै नै चाहिन्छ, जग्गा प्लस घर यदि तपाईँ खरिद गर्न सक्नुहुन्छ। तर यसको रिटर्न एकदमै मिनिमम रहेको छ मित्रहरू। यदि तपाईँले नन कमर्सियल एरियामा तपाईँले घडेरी किन्नु भएको छ भने त्यो घर रेसिडेन्सियल पर्पजको लागि मात्र हुन्छ, तपाईँ मात्र बस्न सक्नुहुन्छ। अलिकति बजार क्षेत्र छ भने तपाईँलाई भाडाबाट त्यो आम्दानी हुन्छ भने यदि तपाईँ कमर्सियल एरियामा घर खरिद गर्नुभएको छ, जग्गा खरिद गर्नुभएको छ भने, एक त जग्गा मात्र खरिद गर्नुभएको छ भने जग्गा मानिहाल्नुहोस् करोड रुपियाँ लाग्यो भने करोड रुपियाँ फेरि तपाईँले घर बनाउनमा लाग्छ। र भाडा अहिले नेपालको एस्पेक्टमा कुरा गर्ने भने इन्टरनेसनल कन्ट्री जस्तो नेपालमा भाडा दिँदैनन् मित्रहरू। र तपाईँले 1.5 करोड 2 करोड लगानी गर्दाखेरि मुस्किलले तपाईँले वर्षको 3 लाख 4 लाख रुपियाँ भाडा निकाल्न सक्नुहुन्छ मित्रहरू। त्यो पनि मुस्किलले भनेको एकदमै ट्रेन्डिङ ठाउँ, एकदमै बजारमा चोकमा तपाईँले लगानी गर्नुभएको छ भने हुनसक्छ। यो त भयो एउटा रियल इस्टेटको कुरा मित्रहरू। र मैले अघि स्टकको कुरा गरिसकेँ। स्टक कम्पेरिटिभली रिस्कियर हुन्छ मित्रहरू रियल इस्टेटभन्दा। र नेपालको स्टक एक्सचेन्जको कुरा गर्नु पर्दाखेरि एकदमै अनस्टेबल रहेको छ। अहिले पनि नेपाल स्टक एक्सचेन्ज बियर ट्रेन्डमा रहेको छ मित्रहरू। बिचमा पिकमा गएको थियो 2021मा, हामीले राम्रै बुल मार्केटको अनुभव गऱ्यौँ, एक्सपिरियन्स गऱ्यौँ। यो स्टक मार्केटमा तपाईँले लगानी गर्दाखेरि मित्रहरू के ध्यान दिनुपर्छ भने जहिले पनि बजार घटेको बेलामा तपाईँले सेयर खरिद गर्नुहोस्, बजार बढेको बेलामा तपाईँ सेयर बेच्नुहोस् मित्रहरू। र स्टक मार्केटमा तपाईँले एक्टिभ ट्रेड गर्नुहुन्छ भने तपाईँ एकदमै आफ्नो पैसा गुमाउन सक्ने सम्भावना रहेको हुन्छ मित्रहरू। किनभने स्टक मार्केटमा एकदमै पेसेन्स चाहिन्छ। इन्भेस्टमेन्ट गरिसकेपछि एकदमै धैर्य राख्नुहोस्। धैर्य राख्नुभयो भने 4 वर्ष 5 वर्ष 10 वर्ष तपाईँले होल्ड गर्नुभयो भने डेफिनेटली तपाईँले इन्कम प्राप्त गर्नुहुन्छ मित्रहरू। र यो प्रुभ भइसकेको छ। तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नुभएको छ, लङ टर्म होल्ड गर्नुभएको छ भने तपाईँले 200%, 300%, मिनिमम 100%देखि 400-500% पनि प्रतिफल पाएका छन् मान्छेहरूले। नेपाली बजारमा पनि पाएको छ। लङ टर्म होल्ड गर्ने इन्भेस्टरको केसमा मैले कुरा गरेको मित्रहरू। तर तपाईँले आज खरिद गर्नुभयो, म एक वर्षमै बेच्छु भन्दाखेरि बजारले त्यस्तो राम्रो रिटर्न दिन सक्दैन। र अहिलेको करेन्ट सिनारीमा मार्केट अहिले पनि बियरिस ट्रेन्डमै रहेको छ। अहिले अलिकति सामान्य केही अङ्क बढेको छ र अहिले पनि यो मार्केटलाई बुल मार्केट भन्न मिल्दैन मित्रहरू, बियर ट्रेन्डमै रहेको छ। यद्यपि केही प्रोग्रेस चाहिँ गरिरहेको छ नेपाली सेयर बजारले। र अर्को अप्सन, इन्भेस्टमेन्ट अप्सन रहेको छ मित्रहरू क्रिप्टो करेन्सीको। यो क्रिप्टो करेन्सी भनेको एउटा सफ्टवेयर जस्तै हो मित्रहरू। त्यो सफ्टवेयरको विभिन्न एप्लिकेसन्सहरू हुनसक्छ, युटिलिटीहरू हुनसक्छ र धेरैले जस्तै मास्टर कार्ड पेमेन्टका कुराहरू, क्रेडिट कार्ड पेमेन्टका कुराहरू लगायत विभिन्न सफ्टवेयरले विभिन्न कामहरू गरिरहेको हुन्छ मित्र। यो ब्लक चेनसँग रिलेटेड रहेको हुन्छ र यसले पनि व्यक्तिलाई इन्डाइरेक्टली एफेक्ट गरिरहेको हुन्छ मित्रहरू। ब्याङ्किङहरूले पनि कुनै न कुनै माध्यममा क्रिप्टो करेन्सीको प्रयोग गरिरहेको हुन्छ मित्रहरू। जस्तो क्रस बोर्डर करेन्सी ट्रान्सफरमा XRP भन्ने क्रिप्टो करेन्सी छ र XLM crypto currency, यस्ता क्रिप्टो करेन्सीहरूको पनि प्रयोग भइरहेको हुन्छ ब्याक एन्डमा। त्यसै गरी अहिले बिटकोइन रहेको छ, इथेरियम रहेको छ। इथेरियम र बिटकोइन भनेको अहिले एक सबैभन्दा पपुलर र सेफेस्ट क्रिप्टो करेन्सी मानिन्छ र यसको एकदमै धेरै प्रयोग हुन्छ मित्रहरू, एकदमै धेरै यसको युटिलिटी रहेको हुन्छ। त्यसै गरी अहिले नयाँ लन्च भएको क्रिप्टो करेन्सी पाई नेटवर्क रहेको छ मित्रहरू। यो नयाँ पनि नभनौँ, 6 वर्ष लगभग भइसकेको छ यसको लन्च भएको। र मैले 4 वर्ष अगाडि नै भिडियो बनाएर यो तपाईँहरू इन्स्टल गर्नुहोस्, यो माइनिङ गर्नुहोस्, यो तपाईँले मोबाइलमा ट्याप गरेर यो माइनिङ गर्न सक्नुहुन्छ भनेर मैले जानकारी गराएको थिएँ र मेरो भिडियो एजुकेसनल पर्पोजको लागि थियो मित्रहरू। अहिले पनि यो भिडियो एजुकेसनल पर्पोजको लागि हो, यो फाइनेन्सियल एडभाइस होइन। तपाईँहरू यदि क्रिप्टो करेन्सीमा लगानी गर्नुहुन्छ भने यो तपाईँको व्यक्तिगत डिसिजन हुनेछ, अर्थात् तपाईँले आफ्नो निर्णय आफै गर्नुहोस् र आफ्नो सेल्फ डिसिजन लिनुहोस्। र पाई नेटवर्क कम्पेरिटिभली अन्य क्रिप्टो करेन्सी भन्दा सेफ किन रहेको छ, यसको म विथ भ्यालिड रिजन म यसको रिजनिङ गर्दैछु मित्रहरू। पाई नेटवर्क तपाईँले एक त मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ, तपाईँको एन्ड्रोइड मोबाइल छ अथवा तपाईँको आइफोन रहेको छ, यो तपाईँले प्ले स्टोरबाट एन्ड्रोइडको केसमा र आइफोनको केसमा आइओएसबाट तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ मित्रहरू, एप स्टोरबाट। र यो इन्स्टल गरेर तपाईँले दिनको एकचोटि तपाईँले ट्याप गर्नुपर्ने हुन्छ मित्रहरू। र तपाईँलाई यो धेरैमा धेरै 4 देखि 5 सेकेन्डको कुरा हो। ट्याप गर्नुहोस्, छोडिदिनुहोस्, त्यसले अटोमेटिकली माइनिङ गर्छ मित्रहरू। माइनिङ गर्नु भनेको यो फार्मिङ गर्नु जस्तै हो मित्रहरू। तपाईँले जस्तो खेती गर्नुहुन्छ, बोट बिरुवा रोप्नुहुन्छ भने बोट बिरुवाले तरकारी फलफुलहरू तपाईँलाई दिन्छ रिटर्नमा। त्यसै गरी यो क्रिप्टो माइनिङ भनेको क्रिप्टो करेन्सीको सफ्टवेयर अथवा एप इन्स्टल गरेर तपाईँले कुनै एप्लिकेसनमा कुनै बटन हुन्छ, कुनै पोइन्ट हुन्छ, त्यसलाई प्रेस गरिसकेपछि त्यो नेटवर्कमा त्यो माइनिङ भइरहेको हुन्छ, त्यो बापत तपाईँले करेन्सी अर्न गर्ने हो मित्रहरू। र पाई नेटवर्कको कोइन रहेको छ पाई कोइन मित्रहरू, याद गर्नुहोस्। र 4 वर्ष अगाडि मैले यो भिडियो बनाएको थिएँ, त्यो समयमा जो जसले सिरियसली लिनुभयो उहाँहरूले इन्स्टल गर्नुभयो र यदि उहाँहरू नियमित इन्स्टल गरिसकेपछि अहिले माइनिङ गरेको अवस्थामा कम्तीमा पनि 5000 देखि 6000 कोइन उहाँहरूसँग हुनुपर्छ मित्रहरू। मैले अस्ति भिडियो बनाउँदाखेरि लगभग यसको मार्केट भ्यालु 0.80 US dollar रहेको थियो भने अहिले त यो 2 डलरको हाराहारीमा कारोबार भइरहेको छ मित्रहरू। र यदि तपाईँले 5000 कोइन यदि तपाईँसँग थियो भने अहिले त्यसको बजार भ्यालु 10,000 US dollar अर्थात् कम्तीमा पनि 13 लाख 14 लाख नेपाली रुपियाँ हुन जान्छ मित्रहरू, विदाउट जिरो इन्भेस्टमेन्ट। तपाईँले यसमा शून्य लगानी रहेको छ मित्रहरू। पाई नेटवर्कमा तपाईँले यदि एप्लिकेसन इन्स्टल गरेर माइनिङ गरेको अवस्थामा, त्यही भएर पनि यो एकदमै सेफ इन्भेस्टमेन्ट पनि के भनौँ मित्रहरू, सेफ साइड हो। यसमा इन्स्टल गरेर माइनिङ गर्ने हो। अहिले पनि तपाईँहरू यो आफ्नो मोबाइल एपमा गएर, प्ले स्टोरमा गएर एन्ड्रोइड चलाउनुहुन्छ भने, आइओएस आइफोन हो भने एप स्टोरमा जानुहोस् र पाई नेटवर्क भन्ने एप छ, त्यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। र इन्स्टल गरिसकेपछि रिफर कोड म डिस्क्रिप्सन लिङ्कमा राखिदिन्छु, Sanjay Mandal 4 U, SANJAYMANDAL numeric 4 अम्ब्रेलाको U, Sanjay Mandal 4 U refer code राखेर इन्स्टल गर्नुहोस्। र यो एउटा नेटवर्क हो मित्रहरू। नेटवर्क भन्नाले के भने धेरै मान्छेहरू यसमा जोडिएको हुन्छ, विभिन्न नोडहरू कनेक्टेड हुन्छ एक अर्कामा र यो चाहिँ माइनिङ भइरहेको हुन्छ। त्यसै कारण यसलाई पाई नेटवर्क भनिएको हो मित्रहरू। र यसमा पनि एउटा सेक्युरिटी सर्कल हुन्छ। यदि तपाईँ यस्तो नेटवर्कमा तपाईँ जोडिनु भएको छ जसको चाहिँ धेरै मेम्बर्सहरू छ भने त्यसमा तपाईँले धेरै पाइकोइन अर्न गर्न सक्नुहुन्छ, किनभने यो कमिसन बेस्ड जस्तो हुन्छ मित्रहरू। तपाईँको नेटवर्कमा धेरै मान्छे छ भने त्यो बाबत तपाईँले पनि सर्टेन कमिसन र पर्सेन्टेज प्राप्त गर्नुहुन्छ। र अहिले मैले सजेस्ट गरेको नेटवर्कमा एकदमै धेरै मेम्बर्सहरू रहेको छ र यो सेक्युरिटी सर्कल एकदमै स्ट्रङ रहेको छ मित्रहरू। र नेपालको केसमा म पुनः भन्छु मित्रहरू, नेपालको केसमा यो अहिले पनि सरकारले क्रिप्टो करेन्सीको कारोबारलाई वैध मानेको छैन। नेपालमा अहिले पनि यो प्रतिबन्ध लागेको छ। तसर्थ यो भिडियो पनि एजुकेसनल पर्पजको लागि हो। तर यस्ता महानुभावहरू जो नेपालको मूलको हुनुहुन्छ, जो विदेश बस्नुहुन्छ, उहाँहरू यसको सहजै कारोबार गर्न सक्नुहुन्छ मित्रहरू। यदि नेपाली मूलको विदेशी सिटिजनसिप होल्डर हो भने उहाँहरू गर्न सक्नुहुन्छ। तर कोही मान्छे नेपाली सिटिजनसिप त्याग नगरिकन अथवा जस रेसिडेन्सी लिएर पनि यसको कारोबार विदेशमा छ भने त विदेशी कानुनले, विदेशी नियमले त रोक्दैन, ट्रेडिङ गर्न सक्नुहुन्छ, तर त्यसको जिम्मेवार आफै लिनुपर्ने हुन्छ मित्रहरू। धेरै मान्छेले गरी पनि रहेका छन्, किनभने विदेशमा यो लिगल छ र यसलाई कसैले रोक्न पनि सक्दैन। र क्रिप्टो करेन्सी गभर्मेन्टले रोकेर रोकिने कुरा पनि होइन मित्रहरू। क्रिप्टो करेन्सीलाई विभिन्न गभर्मेन्टले, विभिन्न देशहरूले रोक्न चाहँदा चाहँदै पनि यो यति पपुलर भएर गएको छ कि यसको लिमिटेसन छैन मित्रहरू। गभर्मेन्टले यसलाई कन्ट्रोल गर्न सक्दैन, किनभने क्रिप्टो करेन्सी भनेको अहिले समयको आवश्यकता हो मित्रहरू। यो डिजिटल करेन्सी हो र समयले डिजिटल करेन्सीको डिमान्ड मागेको छ र त्यो अनुसार अहिले विश्वभरिमा लाखौँको सङ्ख्यामा अहिले क्रिप्टो करेन्सीहरू लन्च भइसकेको छ मित्रहरू। ट्रेन्डिङमा इथेरियम, बिटकोइन लगायत XRP, Solana यस्ता कोइनहरू रहेको छ। चेनलिङ्क भने धेरै कोइन्सहरू रहेको छ बजारमा। मिम कोइन भन्छ, जुन चाहिँ तपाईँलाई 1 रुपियाँ लगानी गर्दाखेरि लाखौँ पनि दिन सक्छ भने लाख रुपियाँ लगानी गर्दाखेरि जिरो पनि बनाउन सक्छ। तर लगानी गर्दाखेरि सेफ क्रिप्टो करेन्सी जसको चाहिँ एकदमै स्ट्रङ युटिलिटी रहेको छ, त्यस्तो कोइनमा लगानी गर्दाखेरि उपयुक्त हुन्छ यदि तपाईँ अन्य क्रिप्टो करेन्सीमा लगानी गर्नुहुन्छ भने। तर पाई नेटवर्कको केसमा यो जिरो इन्भेस्टमेन्ट भएको कारण यो 100% सेफर हो मित्रहरू। कुन एस्पेक्टमा सेफर हो भने इन्भेस्टमेन्ट अप्सनको लागि मैले भनिरहेको छु। यदि तपाईँ लगानी गरेर नेपालमा कारोबार गर्छु भन्नुहुन्छ भने त्यो सेफर मानिँदैन, त्यसको ऐन छुट्टै छ मित्रहरू। तपाईँले नेपालको कानुन, ल्यान्ड अफ रुल चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। तर विदेशमा हुनुहुन्छ, तपाईँले कारोबार नगरिकन अरूलाई नै दिनुभयो, अरूले कारोबार गर्यो भने उनीहरूले आम्दानी पाउन सक्छन् मित्रहरू। र यो पाई नेटवर्क मोबाइलबाट इन्स्टल गर्न सकिन्छ मित्रहरू र माइनिङ गर्न सकिन्छ। यसको अहिले 20 फरवरीमा यो मेननेट लन्च भएको हो मित्रहरू। कारोबार भइरहेको छ, अहिले पनि बजारमा कारोबार भइरहेको छ। 1.5 US डलरमा अहिले मैले भर्खरै डाटा हेरेको यो कारोबार भइरहेको छ र $2 हिट भइसकेको अवस्था हो। र यदि तपाईँ अलरेडी यसको एप इन्स्टल गरिसक्नु भएको छ, माइनिङ गरिराख्नु भएको छ, यदि छैन भने माइनिङ गर्नुहोस्। र यदि एप इन्स्टल गरिसक्नु भएको छ भने यदि तपाईँले यो पाई नेटवर्कमा एउटा मेन नेट चेकलिस्ट भनेर हुन्छ मित्रहरू, त्योभित्र 7 8 जम्मा 9वटा अप्सन्स हुन्छ। 8वटा चाहिँ कम्पलसरी अप्सन्स नै छ। 9 अप्सन्स भनेको पाई नेटवर्कले आफैले गर्ने कुरा हो, उनीहरूले एप्रुभ गर्छ। र मेन नेट चेकलिस्टभित्र तपाईँले युजर नेम पासवर्ड बनाउनेदेखि लिएर इमेल एड्रेसका कुराहरू सबै भर्दै जानुपर्ने हुन्छ। वालेट क्रिएट गर्नुपर्ने हुन्छ। वालेट भनेको क्रिप्टो करेन्सी राख्ने एउटा झोला जस्तै हो। पाई नेटवर्कमा पाई कोइन अर्न गरिन्छ। जुन क्रिप्टो करेन्सी हुन्छ त्यसको नाम हो पाई कोइन। त्यो पाई कोइन कहाँ राख्ने त? त्यो एउटा झोलामा राखिन्छ, त्यो पनि डिजिटल ब्याग जस्तो हो, त्यो व्यालेटमा राखिन्छ। त्यो व्यालेट क्रिएट गर्दाखेरि व्यालेटको एउटा की हुन्छ मित्रहरू, त्यो तपाईँले कहीँ पनि मिसप्लेस गर्नु भएन। व्यालेट क्रिएट गरिसकेपछि तपाईँले त्यो की सेफ पेन ड्राइभमा राख्नुहोस्, यस्तो ठाउँमा राख्नुहोस् जहाँ चाहिँ इन्टरनेटको पहुँच छैन मित्र, किनभने यो ह्याक हुनसक्छ र व्यालेट ह्याक भयो भने यसलाई तपाईँले रिकभर गर्न सक्नुहुन्न र यो व्यालेटको की तपाईँले सेफ राख्नुपर्ने हुन्छ। एउटा त त्यो कुरा भयो मित्रहरू। त्यसपछि यसको सबैभन्दा इम्पोर्टेन्ट भनेको नो your customer भन्छ, केवाइसी तपाईँले पुरा गर्नुपर्ने हुन्छ। जसरी ब्याङ्कहरूमा तपाईँले खाता खोल्दाखेरि केवाइसी भर्नुपर्छ। केवाइसी भनेको तपाईँको सम्पूर्ण व्यक्तिगत विवरणको डाटा हो। तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको फोन नम्बर के हो, तपाईँको एड्रेस के हो, तपाईँको प्रोफाइल के रहेको छ लगायत विभिन्न कुराहरू र तपाईँले फोटो आइडी पनि राख्नुपर्ने हुन्छ। गभर्मेन्टको फोटो आइडी जस्तै कि नागरिकता भयो, पासपोर्ट भयो र राष्ट्रिय परिचय पत्र, यस्तो फोटो आइडी राखेर गभर्मेन्टबाट इस्युड भएको फोटो आइडी राखेर तपाईँले सम्पूर्ण केवाइसीका डिटेल राखेर एप्लाई गर्नुपर्ने हुन्छ। र यो 9वटा स्टेप रहेको छ। 9वटा स्टेपमा 1देखि 8वटासम्म भरिसकेको अवस्थामा 9औँ चाहिँ तपाईँले डाटा माइग्रेसनको लागि दिनुपर्ने हुन्छ र 8सम्म कम्प्लिट गरिसकेछ भने 9औँ चाहिँ यो पाई नेटवर्कले आफै एप्रुभ गर्छ मित्रहरू। र यसको पाई नेटवर्कमा धेरै भ्यालिडेटरहरू पनि काम गर्छ। यदि तपाईँ यो नेटवर्क अलरेडी इन्स्टल गरेर माइनिङ गरिसक्नु भएको छ, 100 पाई कोइन तपाईँले कमाइसक्नु भएको छ, तपाईँको रेपुटेसन राम्रो छ भने तपाईँले भ्यालिडेटरको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। र धेरै मान्छेले भ्यालिडेटरको पनि काम गर्छ र तपाईँले केवाइसी एप्लाई गरिसकेपछि भ्यालिडेटरले यसलाई एप्रुभ गरिसकेको अवस्थामा तपाईँको यो पाई नेटवर्क चाहिँ एप्रुभ हुन्छ र तपाईँले कमाएको अर्थात् माइनिङ गरिसकेपछि जति पाई कोइन छ त्यो तपाईँको व्यालेटमा ट्रान्सफर हुँदै मेन नेटमा जान्छ। मेन नेटमा जानु भनेको तपाईँले यसको कारोबार अब गर्न सक्नुहुन्छ। कारोबार कसरी गर्ने त भन्ने कुरा आउँछ मित्रहरू। तपाईँको कोइन व्यालेटमा हुन्छ अथवा डिजिटल ब्यागमा हुन्छ, त्यो व्यालेटको एउटा की हुन्छ, त्यो की राखिसकेपछि त्यो व्यालेट खुल्छ र तपाईँको व्यालेटमा कति पाई कोइन छ त्यो देखाउँछ। एभाइलेबल ब्यालेन्समा कति तपाईँको अहिले छ त्यो देखाउँछ। यदि एभाइलेबल ब्यालेन्स छैन भने तपाईँको पाई कोइन चाहिँ लक भएको छ भनेर बुझ्नुहोस्। लक गरे बापत केही वर्ष केही महिना पाई नेटवर्कले तपाईँलाई रिवार्ड पनि दिने गर्छ। यदि लक छैन भने तपाईँले उक्त कोइनहरू तपाईँले व्यालेटमा गएर एभाइलेबल ब्यालेन्समा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यो आफ्नो व्यालेटबाट क्रिप्टो करेन्सी एक्सचेन्जको पनि व्यालेट हुन्छ, त्यो व्यालेटको एउटा एड्रेस हुन्छ। एड्रेस भनेको एउटा लामो एउटा टेक्स्ट जस्तो स्क्रिप्ट जस्तो हुन्छ, त्यो कपी पेस्ट गर्नुहोस्, त्यो डाइरेक्ट त्यो एक्सचेन्जको व्यालेटमा जान्छ। तपाईँले त्यो एक्सचेन्जमा तपाईँको एकाउन्ट हुनुपर्छ, त्यसपछि तपाईँले यो पाई कोइनको कारोबार गर्न सक्नुहुन्छ मित्रहरू। तर यो कारोबार गर्दाखेरि पनि ललाई ध्यान दिनुहोस्। मैले अघि नै भनिसकेँ, this video is just for educational purpose and this is not financial advice and I am not liable for any financial loss, not for any profit as well. र यसको कुनै पनि नाफा हुन्छ अथवा घाटा हुन्छ भने त्यसको म जिम्मेवार हुने छैन। यद्यपि यो कोइनले धेरैलाई लखपतिदेखि करोडपति पनि बनाइसकेको छ मित्रहरू। जिरो इन्भेस्टमेन्ट गरेर पनि एउटा सेफेस्ट 4-5 वर्ष जसले यसमा लगानी गरेको थियो, लगानी भन्नाले जसले इन्स्टल गरेर माइनिङ गरेको थियो, लगानी त जिरो नै भन्नुहोस् मित्रहरू। र लगानी पनि इन्टरनेट त चाहिन्छ नै यसलाई माइनिङ गर्नको लागि, त्यो एस्पेक्टमा डाइरेक्ट मोनिटरी इन्भेस्टमेन्ट चाहिँ लागेन मित्रहरू। र यसरी राम्रो आम्दानी गरेका छन् मित्रहरू, तपाईँहरू पनि इन्स्टल गर्न सक्नुहुन्छ। र यदि इन्स्टल गरिसकेको छ भने यो 28 फेब्रुअरी यसको डेडलाइन रहेको छ। 28 फेब्रुअरीभन्दा अगाडि तपाईँले केवाइसी एप्लाई गर्नुभएको छैन भने तपाईँको इन्स्टल गरेर माइनिङ गरिसकेको जति कोइन छ तपाईँको जिरो हुन्छ। तसर्थ यो भिडियो म इन्फर्मेसनको लागि पनि बनाएको मित्रहरू। अब 1 देखि 2 दिन मात्र बाँकी छ। यदि इन्स्टल गरिसक्नु भएको छ भने मेरा नेटवर्कभित्रको मान्छेहरूले पनि उहाँहरूलाई पनि यो म्यासेज हो, तपाईँहरू इन्स्टल गर्नुभएको छ, केवाइसी एप्रुभ गर्नुभएको छैन छ भने राम्रो हो। यदि केवाइसी एप्रुभ गर्नुभएको छैन भने प्लिज केवाइसी एप्रुभ गर्नुहोस्। आफ्नो मेहनतलाई सेभ गर्नुहोस् र कन्ट्रीको ललाई फलो गर्नुहोस् र कानुनमा बसेर तपाईँले यसलाई कारोबार गर्न सक्नुहुन्छ। हस्त मित्रहरू, केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला, म त्यसको उत्तर दिने प्रयास गर्नेछु।